नमस्कार। खोइ हाम्रा स्वदेशी उद्योग विशेष पावर न्युज श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, देशबाट राणा शासनको अन्त्य भयो, प्रजातन्त्र आयो र यसले राजतन्त्रलाई पनि फालिदियो। देशमा गणतन्त्र आयो, जनताको ठूलो जित भयो। तर भयो के जनताकै जीवनमा, भयो के राष्ट्रको जीवनमा? यो प्रश्नबीच हामी यो देशमा राणा कालदेखि स्थापित स्वदेशी उद्योग, कल कारखाना र व्यवसाय सेवाको इतिहास खोजेर आत्मनिर्भरताको अध्याय पल्टाउने कोसिस गरिरहेका छौँ। र यो त्यस्तो बेला छ जुन समयमा भारतले हामीमाथि अघोषित नाकाबन्दी गरिरहेको छ र नागरिकमा ठूलो सङ्कट समस्या उत्पन्न भएको छ। यस्तो बेला हाम्रा ती स्वदेशी उद्योगहरू सुचारू थिए भने हामीलाई कसैले नाका बन्द गरेर तर्साउन सक्ने थिएन, यति सङ्कटमा पार्न सक्ने थिएन, हाम्रो आर्थिक हैसियत यति धेरै कमजोर हुने थिएन, हाम्रा लाखौं लाख युवाहरू देश छाडेर परदेशमा हुने थिएनन् र यति बेला स्वाभिमानको फुस्रो नारा सुनेर हाँस्न पनि पर्ने थिएन, किनकि हामी स्वाभिमानी भएरै बाँच्न सक्ने वातावरण बन्न सक्थ्यो यही देशमा केही हदसम्म। यो सन्देशका लागि हामी बोलिरहेका हौँ र आज हामी प्रस्तुत गर्दछौँ हाम्रो स्वदेशी उद्योग मध्येको एक भक्तपुर इँटा तथा टायल उद्योग। भक्तपुर इँटा तथा टायल उद्योग प्राली स्थापना 2032 साल, सञ्चालन 2036 सालदेखि। उद्देश्य इँटा तथा टायलमा आत्मनिर्भर बनाउनु। के कारण डुब्यो? अव्यवस्थापन, हस्तक्षेप र सरकारी लापरवाही। डुबेपछि लिजमा सञ्चालन। हालको अवस्था 2060 सालदेखि लिजमा सञ्चालन, तर भूकम्पका कारण चिम्नी भाँचिएपछि बन्द।
नेपाललाई इँटा तथा टायलमा आत्मनिर्भर बनाउनका लागि चिनिया सरकारको अनुदान सहयोगमा बनेको उद्योग हो भक्तपुर इँटा तथा टायल उद्योग प्राली। पूर्णत सरकारी स्वामित्वमा 2036 सालदेखि सञ्चालनमा आएको यो उद्योगले नेपाली बजारमा राम्रो छाप छाड्न सफल भएको थियो। तर निरन्तरको सरकार परिवर्तनसँगै हुने व्यवस्थापन परिवर्तनले यो कम्पनीलाई उठ्नै नसक्ने गरी डुबाइदियो। 447 जनालाई प्रत्यक्ष रोजगारी र 700 भन्दा बढीलाई अप्रत्यक्ष रूपमा रोजगारी दिएको यो उद्योग राजनीतिक नियुक्तिसँगै फेरिने व्यवस्थापनको चरम लापरवाहीले चल्नै नसक्ने अवस्थामा पुगेको हो। 2 करोड रुपियाँ बराबरको चाइनिज प्रविधिबाट इँटा उत्पादन गर्न मेसिन र औजारहरू भए पनि अव्यवस्थापन, हस्तक्षेप र सरकारी लापरवाहीका कारण यो उद्योग डुबेपछि सरकारले यसलाई कुन मोडलमा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा छलफल थाल्यो र सरकारले यो उद्योगलाई भाडामा सञ्चालन गर्न दिने निर्णय गरेको थियो। भाडामा दिएर पनि उच्च व्यवस्थापनमा सबैभन्दा बढी मुनाफा कमाउने र राजस्व तिर्नेमा यो उद्योग अग्रणी स्थानमा थियो। सरकारी कमजोरीका कारण यो उद्योग डुबेपछि 2059 सालमा सरकारले यसलाई निजीकरण गरेको थियो। यो सँगै अन्य विभिन्न कम्पनीलाई एकै दिन निजीकरण गरिएको भए पनि अहिले ती कम्पनीहरू चल्न सकेको छैन। तर यो कम्पनी भने वैशाख 12 गतेको विनाशकारी भूकम्प अघिसम्म मुनाफामा चल्दै थियो।
साँच्चै भन्ने हो भने यो निजीकरण पश्चात अहिलेसम्म चाहिँ नि पूर्ण सुचारू रूपले सञ्चालन भइरहेको हाम्रै उद्योग जस्तो लाग्छ मलाई। हामीले अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र चाहिँ हामी उद्योग बीच चाहिँ त्रिपक्षीय सम्झौता गर्दाखेरि एउटै टेबलमा बुटवल धागो र चाहिँ कृषि औजार कारखाना यिनीहरू सबै एकैचोटि सञ्चालन हामीले एग्रिमेन्ट गरेका थियौँ एकै दिन। र हाम्रो उद्योग अहिलेसम्म पूर्ण रूपमा सञ्चालन भइरहेछ र त्यो अरू उद्योगहरू चाहिँ नै सम्झौता गरेको सायद मेरो विचारमा 6-7 महिना अथवा कुनै एक वर्ष चलेर बन्द भएको अवस्थामा बन्द भयो। त्यो सबै धेरै जसो कारखाना बन्द भएको अवस्थामा छ। र निजीकरण भएको उद्योगहरूमध्येमा अहिलेसम्म जुन चाहिँ जति पनि नेपाल सरकारले निजीकरणमा पठाएको उद्योगहरू छ, ठुल्ठुला उद्योगहरू जस्तै भृकुटी काँच कारखाना, हरिसिद्धि इँटा कारखाना र अरू अरू कारखाना चाहिँ साधारणतया धेरै जसो चाहिँ बन्द अवस्थामा रहेको छ।
र भक्तपुर जिल्लामा सबैभन्दा बढी राजस्व तिर्ने उद्योगको रूपमा यो दर्ज थियो। दुर्गा प्रसाद मल्ल र उनको व्यवस्थापन समूहले गरेको राम्रो व्यवस्थापनका कारण सरकारले 2069 सालमा पुनः 10 वर्षका लागि भाडामा दिने सम्झौता नवीकरण गर्यो। तर वैशाख 12 गतेको भूकम्पले यो उद्योगलाई तहस नहस बनाइदिएको छ। यसको इँटा पोल्ने चिम्नी भत्किएको छ भने अन्य भौतिक पूर्वाधार समेत चर्किएका कारण विगत 8 महिनादेखि यो उद्योग पूर्णतः बन्द छ।
यति बेला हामी नेपाल सरकारको स्वामित्वमा रहेको यो भक्तपुर इँटा तथा टायल कारखानामा आइपुगेका छौँ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो चिम्नी यति बेला भूकम्पको कारण ढलेको छ र क्षतिग्रस्त भएपछि यो चिम्नी मर्मत सम्भार नहुँदा र नयाँ चिम्नी नबनाइँदा यति बेला यहाँबाट उत्पादन हुने इँटा तथा टायलहरू उत्पादन हुन सकिरहेको छैन। सरकारी स्वामित्वमा भएको एउटा संस्थाको यो भविष्य यति बेला फेरि अन्धकारतर्फ अगाडि बढेको छ। निजीकरणको एक सफल नमुना मानिएको यो कारखाना यति बेला सञ्चालनमा आउन नसक्दा बजारमा इँटा तथा टायलको हाहाकार छ भने नागरिकहरूले यसलाई बनाइनुपर्ने र विज्ञहरूले यसलाई छिटोभन्दा छिटो मर्मत सम्भार गरेर इँटा उत्पादन गर्न योग्य बनाइनुपर्ने सुझाव दिइरहेका छन्।
सरकारी सम्पत्ति भएको र बिग्रे भत्केमा सरकारले नै बनाउनु पर्ने सम्झौता अनुरूप मर्मतका लागि भक्तपुर इँटा तथा टायल उद्योगका सञ्चालकहरू विभिन्न सरकारी निकाय सामु दौडधुप गरिरहेका छन्। तर अहिलेसम्म सरकारले यसको पुनर्निर्माण गर्न नसक्दा सञ्चालनमा आउन सकेको छैन। भूकम्पका कारण उद्योगमा धेरै ठूलो क्षति पुगेका कारण सञ्चालन गर्न नसकिएको उद्योग सञ्चालक दुर्गा प्रसाद मल्ल बताउँछन्।
यो भक्तपुर इँटा टायल उद्योग चाहिँ नि 2072 वैशाख 12 गते गएको भूकम्पपछि यसको चिम्नी र चाहिँ भट्टाहरू ढलेको हुनाले अहिले उत्पादन चाहिँ बन्द अवस्थामा रहेको छ। यो पहिले चाहिँ 2032 सालमा चिनिया सरकारको सहयोगमा चाहिँ निर्माण भएको हो र त्यस बेलादेखि चाहिँ सञ्चालन भइराखेकोमा पछि बिचबिचमा विभिन्न समस्याले गर्दाखेरि कारखाना बन्द भएको हुनाले र नेपाल सरकारको चाहिँ विभिन्न संस्थानहरू निजीकरण गर्ने उद्देश्य अनुरूप यो भक्तपुर इँटा कारखाना पनि निजीकरणमा गएको हो। र यसलाई पटक हामीले सञ्चालन गर्नुभन्दा अगाडि पटक पटक चाहिँ निजीकरणलाई दिएर चाहिँ बन्द रहेको अवस्थामा थियो। र यो 2060 साल पुस 22 गते नेपाल सरकारको अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र हाम्रो उद्योग त्रिपक्षीय सम्झौता गरी चाहिँ हामीले 10 वर्षको लागि चाहिँ निजी चाहिँ लिज भाडामा लिज सञ्चालन गरिँदै आएको यो। हामीले लिजमा लिनुभन्दा अगाडि त यो त बन्दै अवस्थामा थियो, 3-4 वर्ष कारखाना बन्द भइरहेको थियो। तर हामीले चाहिँ लिजमा लिइसकेपछि चाहिँ लिजमा भएदेखि अहिलेसम्म चाहिँ भूकम्प आउनु अगाडिसम्म चाहिँ पूर्ण सुचारू रूपले चाहिँ सञ्चालन भइरहेको थियो।
अर्थ मन्त्रालयले भाडामा दिएर पनि सबैभन्दा राम्रोसँग सञ्चालन भएको यो उद्योग एउटा नमुना हो। सरकारले निजी क्षेत्रलाई भाडामा दिएका अन्य उद्योगहरू पूर्ण रूपले बन्द भएको अवस्थामा निजी व्यवस्थापनमा यसले निकै राम्रोसँग उद्योग सञ्चालन गरिरहेको थियो। सरकारले आफ्नो सम्पत्ति पुनर्निर्माण गर्न चासो देखाउने हो भने यो उद्योग तत्काल सञ्चालन हुन सक्ने अवस्थामा छ।
उत्पादन बन्द भइसकेपछि हामीले नेपाल सरकारसँग सम्झौता गर्दाखेरि नेपाल सरकारको यो चाहिँ भवनहरू, चिम्नी पोल्ने चिम्नी भट्टाहरू यिनीहरू सबै चाहिँ नै हामीले भाडामा लिएको हो र यो पूर्ण नेपाल सरकार स्वामित्वमा रहेको हो। भूकम्प आइसकेपछि सम्पूर्ण संरचना भत्किएपछि यसको इमिडिएटली तुरुन्तै यो निर्माण गरिदिनु पर्नेमा निर्माण नभएको कारणले चाहिँ हामीले उत्पादन गर्न नसके अहिलेसम्म चाहिँ हामीले दैनिक लाखौँ रुपियाँ नोक्सान भई अहिलेसम्म करोडौँ रुपियाँ नोक्सान भइसकेको छ हाम्रो। अब देशमा त अब विद्यमान जुन उद्योगहरू त यति अवस्थामा छ कि धेरै जसो जम्मै उद्योग चाहिँ नै अब सञ्चालन गर्न नसकेर धराशयमा गएर बन्द भइरहेको छ र बन्द गर्नुपर्ने अवस्था आइसक्यो। र देशमा चाहिँ मुख्य यो लोड सेडिङले विद्युत चाहिँ नभएको कारणले उद्योगहरू धेरै बन्द भइरहेको छ। त्यसको अलावा अब कुनै कसै कसैले जेनेरेटर खरिद गरेर सञ्चालन गरिराखेको पनि अहिले हालको चाहिँ नाकाबन्दीको कारणले डिजेल इन्धन चाहिँ सप्लाई नभएको कारणले धेरै उद्योग बन्द भइसकेको छ। यसमा सरकारले चाहिँ विशेष ध्यान दिएर चाहिँ उद्योग सञ्चालन गर्नेमा र चाहिँ उत्पादन वृद्धि गर्नुपर्नेमा चाहिँ विशेष ध्यान दिनुपर्ने जस्तो लाग्छ।
सरकारले भाडामा दिएका यस्ता उद्योगहरूलाई परेको समस्यामा तत्कालै ध्यान दिने हो र अनुगमन संयन्त्रलाई बलियो बनाउन सक्ने हो भने यस्ता उद्योगहरूबाट सरकारले आम्दानी गर्न सक्छ भन्ने एउटा दर्बिलो उदाहरण हो यो।
दर्शकवृन्द, सरकारले लिजमा दिएर पनि यस्ता धेरै उद्योगहरूलाई डुबाएको छ। निजीकरणको नाउँमा यस्तो गम्भीर भूल पनि भएको छ कि जब निजीकरण गरियो त्यसपछि उद्योगको दुर्दिन सुरु भयो। यस्तै भएको छ। यसपछि हामी अर्को उद्योगको चर्चा गर्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। पावर न्युज स्वदेशी उद्योगहरू खोज्दैछ जो राजनीतिको अदूरदर्शिता र गलत अभ्यासका कारण डुबाइएको छ। तीमध्ये हामीले चर्चा गर्यौं मुलुकलाई इँटा तथा टायलमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ स्थापित भक्तपुर इँटा तथा टायल कारखानाको। अबको सन्दर्भ छ यस्तै उद्देश्यका साथ स्थापना गरिएको हरिसिद्धि इँटा तथा टायल उद्योगको, जो 2025 सालमा स्थापित हो र निजीकरण पछिको अवस्था कस्तो छ, अब यो सन्दर्भ। हरिसिद्धि इँटा तथा टायल उद्योग प्राली स्थापना 2025 साल, उद्देश्य इँटा तथा टायलमा आत्मनिर्भर बनाउनु। के कारण डुब्यो? राजनीतिक हस्तक्षेप र सरकारी अदूरदर्शिता। हालको अवस्था निजीकरणपछि पुनः सञ्चालनमा।
सरकारले निजीकरण गरी बेचेको एउटा उद्योग हो हरिसिद्धि इँटा तथा टायल उद्योग प्राली। ललितपुरको हरिसिद्धिमा रहेको यो उद्योगले चरम राजनीतिक हस्तक्षेप मात्र बेहोरेन कि कमिसनको मोहमा बिक्री नै भयो। सरकारले 2049 सालमा यो कम्पनी एनबी ग्रुपलाई बेचेको थियो। करिब 500 रोपनी क्षेत्रफलमा फैलिएको यो उद्योग एनबी ग्रुपको आन्तरिक खिचतानी र अव्यवस्थापनले गर्दा लामो समय चल्न सकेन। निजीकरण भइसकेपछि पनि पटक पटक सञ्चालन र बन्द हुँदै आएको यो उद्योग पछिल्लो पटक 2072 साल मङ्सिर 6 गतेबाट सञ्चालनमा आएको छ। सरकारले निजीकरण गरेका केही उद्योगहरूमा यति बेला आइपुगेका छौँ। त्यसमध्येको हरिसिद्धि इँटा तथा टायल उद्योग हो यो र हरिसिद्धि ललितपुरमा रहेको यो इँटा उद्योग र यति बेला केही सञ्चालनमा आएको छ। करिब 3 वर्ष यो उद्योग ठप्प प्राय थियो र यति बेला यहाँका मजदुरहरूले यो उद्योग सञ्चालन गर्न दबाब दिएका थिए र यति बेला यो उद्योग सञ्चालनमा आएको छ। निजी क्षेत्रले यसलाई अब सकारात्मक रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ। भूकम्पले यो उद्योगको चिम्नीको केही भाग भाँचिए पनि यो सञ्चालन हुन सक्ने अवस्थामा छ। एनबी ग्रुपसँग यहाँका केही स्थानीय व्यापारीहरूले 10 वर्षीय सम्झौता गरी यो उद्योगलाई सञ्चालनमा ल्याएका हुन्। चिनिया सरकारको अनुदान सहयोगमा प्राप्त यो उद्योगलाई आर्थिक उदारीकरणसँगै निजीकरण गरिएको थियो। तत्कालीन सत्ता नेतृत्वको अदूरदर्शिताका कारण निजी क्षेत्रको पोल्टोमा पुगेको यो उद्योग एनबी ग्रुप डुब्दा सञ्चालन हुन सकेको थिएन। निकै सस्तोमा बेचिएको भन्दै त्यसबेला यो उद्योगको विषयमा कुरा उठे पनि अहिले भने एनबी ग्रुपसँग समेत सम्झौता गरी केही व्यापारीहरूले यसलाई सञ्चालनमा ल्याएका हुन्। एनबी ग्रुपले यो उद्योगलाई मासेर जग्गा प्लटिङ गरी बेच्ने तयारी गरिरहेका बेला केही व्यापारिक समूहले यसलाई सञ्चालनमा ल्याएका छन् र नामै मेटिने अवस्थामा पुगेको यो उद्योगलाई बचाउने प्रयास थालिएको छ। अब इँटा तथा टायल उद्योग पूर्ण रूपमा सञ्चालनमा आएको यसका सञ्चालकहरू बताउँछन्।
सञ्चालन त अहिले मेसिनै सञ्चालन भएको त यो 6 गतेबाट हो उत्पादन सुरु भएको। अहिले यसको सम्झौता भनेको हामीले जेठको 24 गतेबाट गरेर मर्मत सम्भार कार्य गरेर अहिले यहाँसम्म आइपुगेँ। अब मर्मतको हकमा अहिले 2 नम्बर मेसिन चालु भइसकेको छ, 1 नम्बर मर्मत सम्पन्न भइसकेको छ अनि ब्रिक सपमा, अनि टाइल मेसिनमा चाहिँ अहिले त्यो मर्मत कार्य जारी छ, त्यो पनि अन्तिम अवस्थामा पुगिसकेको छ। यो बन्द भएको करिब यहाँको मजदुरहरूको भनेर मैले देखे अनुसार यो पुरै 3 वर्ष भइसकेछ। यो जुन त्यति बेला एउटा इँटा लिनलाई वर्षौँ वर्ष कुर्नु पर्थ्यो, अझै नाम निस्किँदाखेरि निकाल्नलाई चाहिँ 50औँ 60औँ गाडीको पछाडि परेर क्यु बस्नु पर्थ्यो। बिहान 11 बजे 10-11 बजे आएर 3-4 बजे लानु पर्थ्यो। उति बेला त्यही अवस्थामा पुर्याउने त्यही किसिमको सोच लिएर आएका छौँ। अब एक हप्तामा फेरि 2 नम्बर सञ्चालन हुन्छ, यसको केही दिनमा टाइल मेसिन 1 नम्बर सञ्चालन हुँदैछ।
केही दिनमा फेरि टाइल मेसिन सञ्चालन हुँदैछ। त्यसको लगतै इँटा सुकेको खण्डमा भट्टा पनि सञ्चालन पक्का हुने भयो।
हामी यो टिम वाइज गरेर हामी यसलाई 10 वर्षसम्म कन्टिन्यू राम्रो राम्रोसित सञ्चालन गर्नेमा हामी उभिएका।
चीन सरकारको अनुदानबाट आएको यो उद्योग निजीकरणपछि नामै नरहने स्थितिमा पुगेको थियो। सरकारले निजीकरण गरिसकेपछि आफ्नो हात झिक्ने र ती उद्योगहरू के भइरहेका छन् भन्ने विषयमा अनुगमन नगर्दा नासिनै लागेको यो उद्योगले पुनर्जीवन पाएको छ।
यो विभिन्न कारणमध्ये एउटा कारण, एउटा कसैले मालिकलाई भन्छन्, कसैले चाहिँ यो कसैले कसलाई कसैले दोष दिन्छन्, हामी कसैलाई चाहिँ दोष दिनेवालामा छैन। यसको व्यवस्थापन यो राज्य स्तरबाट पनि गर्नु पर्थ्यो। यतिका अर्बौँको सम्पत्ति यत्तिकै एकजना व्यक्तिलाई जिम्मा लगाइदिइराखेर किन सञ्चालन गरिएन र के को लागि दियो त भन्ने किसिमको एउटा इन्क्वायरी समेत नगर्ने अनि जे गरे त्यही के तुलो तुलो सरकारले हेर्ने, यो एउटा ठुलोको समस्याको विषय हो। यदि किन सञ्चालन गरेको, के समस्या परेर हो भनेर सरकारले त्यति बेला नै उहाँहरूलाई सोधेर समस्यालाई समाधान गरिदिएको भए यो अवस्थामा आउने थिएन जस्तो मलाई लाग्छ। सरकारमा हुँदाखेरि, सरकारले हुँदाखेरि राम्रो आम्दानी भएको फ्याक्ट्री हो। यो के कारणले निजीकरण गर्नु पर्यो उहाँहरू आफै जानुन् सरकारमा बस्नेहरू। तर यसमा जुन अहिले व्यवस्थापन भयो, पहिला निजीकरण लिने बित्तिकै ठ्याक्कै बन्नुभएको होइन। यो निजीकरण लिएर पनि 2-4 वर्ष त अझ राम्रै सञ्चालन भएको थियो। अनि भित्र के कारण पर्यो भनेको त्यो त्यति बेला म यसबाट अनभिज्ञ छु। मैले यसमा कुनै पनि मेरो पदीय दायित्व नभएको हुनाले यसमा मैले यही कारण भन्न सकेका छैन। त्यति बेला पञ्चायतकालीनमा त निजीकरण गर्नु परेको त थिएन। अहिले लोकतन्त्र आउने बित्तिकै एउटा व्यक्तिलाई पोसाउने त्यो किसिमले हेरेको हो कि भन्ने जस्तो मलाई लाग्छ। किन त्यसरी नहुँदो हो त हरेक ठाउँमा अनुदान दिएर हुन्छ कि कुनै लोन प्रदान गरेर हो कि कुनै व्यवस्थापनमा चाहिँ सघार हो, त्यो त गर्न सकिन्थ्यो नि त, सरकारले वास्तै नगरेको हो। त्यही भएर यस्तो निजीकरणमा चाहिँ पठाउँदाखेरि के स्वार्थ छ भने उहाँहरू आफै जानुन्।
व्यवस्थापनसँग छलफल गरेर एउटा निचोड निकालेर लिएर आइसके पछाडि यो सम्झौता गर्ने क्रममा पनि विशेष हाम्रो भूमिका चाहिँ तपाईँहरूलाई साथ र सहयोग र उद्योग कल कारखाना चल्नुपर्छ भन्ने हिसाबले हामीले एउटा सम्झौता गरेर यो मजदुर कर्मचारीको अहिले जे होस् सबैजनाले महिना महिनामा तलब खाने वातावरण भएको छ।
छिमेकी मित्र राष्ट्रहरूको सहयोगमा प्राप्त यस्ता कैयौं उद्योगहरू बन्द भएका छन् भने कैयौं जीवन मरणको दोसाँधमा पुगेका छन्। सरकारले आफू पनि उद्योग सञ्चालन गर्न नसक्ने र निजी क्षेत्रलाई पनि ढुक्कसँग उद्योग सञ्चालन गर्ने वातावरण नबनाउँदा थुप्रै उद्योगहरू बन्द भएका हुन्। बन्द भएका उद्योगहरू सञ्चालन गर्न र नयाँ स्वदेशी उद्योगहरू स्थापना गर्न सरकार जिम्मेवार भइदिएको भए आज छिमेकीले नाकाबन्दी गर्ने बित्तिकै यति विघ्न हाहाकार हुँदैन थियो होला। धेरै नेपाली नागरिक रोजगारीका लागि श्रम बेच्न खाडी मुलुकमा जानु नपर्ने थियो होला।
तर दर्शकवृन्द, देशका यस्ता सारा उद्योग धन्दाहरू सखाप पारेर राजनीतिको यही लहरोले यति बेला हामीलाई आत्मनिर्भरता र स्वाभिमानको उखान सुनाइरहेको छ। भुइँचालोले लाखौं लाख घर माटोमा मिलाएका बेला पनि हामीलाई घर बनाउने आफ्नो स्वदेशी इँटा र टायलको कुनै सरकारी कारखाना बाँकी छैन। न त यस्तो बेला हामीलाई औषधि खुवाउने स्वदेशी उद्योग नै छ। अरू अरू सिप र परिश्रमका के कुरा, हुँदा खाँदाको ट्रली बस सखाप पारियो, जनकपुरमा चल्ने रेलको के कुरा वा अरू रोपवे र जुट वा अरू अरू मिल्स अनि उद्योग धन्दाहरूको के कुरा। 2 दर्जन बढी उद्योगहरूको विनाश भएको छ यो देशमा। एक एक गरेर खाएका छन् देशका उद्योगहरू र यति बेला स्वाभिमान अनि आत्मनिर्भरताको भाषण गरिरहेछन्। हेरौँ यो उडन्ते राष्ट्रवादको धुन कहिलेसम्म बज्ला। यति नै आजको पावर न्युज। हामी अरू स्वदेशी उद्योगहरूको सत्य तथ्य खोज्दै जानेछौँ र प्रस्तुत गर्दै जानेछौँ। हामीलाई फलो गर्दै जानुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।